सम्पूर्ण साथीहरूमा नमस्कार छ र स्वागत छ मेरो यस भ्लग च्यानलमा। साथीहरू, मैले यो भिडियो चाहिँ असार 15 को दिन बनाएको थिएँ होइन। अनि असार 15 को दिन चाहिँ दिनभरि भिडियो सुट गरेँ। यहाँ अहिले धाँन रोपाँई पनि चलिरहेको छ, बर्खा लागिरहेछ। र असार 15 को दिन चाहिँ मैले दिनभरि भिडियो सुट गरेर चाहिँ बेलुका एडिट गरेर अनि लगभग मैले 8 बजीतिर अपलोड गरेको थिएँ होइन। त्यसलाई चाहिँ मैले सेड्युलमा राखेको थिएँ भोलिपल्ट बिहान 8 बजेको, किनभने मेरो भिडियो अपलोड गर्ने टाइम चाहिँ बिहान 8 बजे हो र सेड्युल गरेर मैले 8 बजे राखेको थिएँ। तर त्यो भिडियो चाहिँ अब म अहिले चाहिँ नयाँ भ्लगर हो, अब एडिटिङ पनि राम्रो त्यति सिकेको छैन, हरेक कुरा सिक्दैछु होइन। अनि मैले चाहिँ त्यो दिन चाहिँ एउटा गल्ती मिस्टेक गरेको छु। त्यो दिन चाहिँ मैले गल्ती के गरेँ भने मेरो भिडियोलाई चाहिँ मैले एचके रेसियोमा चाहिँ HK 4K रेसियोमा चाहिँ अपलोड गरेर मैले एडिटिङ एपबाट चाहिँ 4Kमा मैले अपलोड गरेको थिएँ र त्यही भिडियोलाई मैले युट्युबमा अपलोड गरेर चाहिँ सेड्युलमा राखेर म बेलुका सुतेँ होइन। अनि भोलिपल्ट बिहान चाहिँ अब मलाई लाग्यो भिडियो अपलोड भयो होला, त्यो बेला म आनन्द ढुक्कले बसेँ। तर 9 बजे हेर्दाखेरि भिडियो चाहिँ इरर देखाइरहेको रहेछ होइन। अब के कारणले इरर देखायो, अब एडिटिङमा मिस्टेक भयो कि वा अब अपलोड गर्दा मिस्टेक भयो कि, अब त्यो त मलाई थाहा भएन, अब नयाँ नयाँ छु होइन। अनि पछि कुरो बुझ्दाखेरि चाहिँ त्यो भिडियो इरर भएर भिडियो नै डिलिट भयो। अनि मैले 16 गते बिहान मेरो अपलोड गर्ने समय थियो, त्यो दिन मैले जुन त्यो असार 15 को अपलोड गर्ने विचार गरेको थिएँ, तर त्यो नभएपछि मैले त्यो दिन चाहिँ अर्कै भिडियो अपलोड गरेँ होइन, अर्कै भिडियो अपलोड गरेँ। त्यही भएर यो असार 15मा जुन सुट गरेको दृश्यहरू छ त्यसलाई चाहिँ म आज अपलोड गर्दैछु। अब जुन म यहाँ बोलिरहेको छु नि अहिले, यो बोलिरहेको दृश्य चाहिँ त्यसमा पुरै नै डिलिट भयो होइन, पुरै डिलिट भयो। त्यो चाहिँ फेरि रिकभर गर्न सकिएन। यसपछिको दृश्यहरू चाहिँ सबै छन् होइन। त्यही भएर मैले त्यो अगाडिको त्यो जुन हाम्रो साथीहरूलाई स्वागत गरेको, जुन मैले केही कुरा बोलेको चाहिँ सानो टुक्रा हुन्छ नि, अब हामीले भिडियो एडिट गर्दाखेरि भनेको त अब सुरुदेखि अन्तिमसम्म एउटै दृश्य त हुँदैन होइन, टुक्रा टुक्रा सुट गरेर चाहिँ त्यसलाई जोड्ने हो। र यो पहिलो टुक्रा भनौँ न, सुरुको दृश्य चाहिँ मेरो चाहिँ फोनबाटै डिलिट भयो होइन। त्यही भएर मैले अर्को दृश्य चाहिँ समावेश गरेको छु, त्यसको लागि माफी चाहन्छु। र त्यो दिन चाहिँ म असार 15 को दिन चाहिँ हाम्रो योजना चाहिँ लोकल कुखुरा ल्याएर चाहिँ ढिँडो खाने भन्ने कुरो पनि गरेको छु मैले त्यहाँनिर होइन। र त्यो सक्सेस भयो कि भएन, हामीले बेलुका त्यो जुन हामीले लोकल कुखुरा ढिँडो भनेको थियौँ त्यो हामीले भिडियो बनायो कि बनाएनौँ, अब भिडियो यसपछिको भिडियो हेर्दै जानुभयो भने त्यो सबै कुरा स्पष्ट हुन्छ होइन। त्यही भएर चाहिँ यो अगाडिको दृश्य चाहिँ मैले अर्कै दृश्य जोडेँ, त्यसको लागि माफी चाहन्छु। अब यसपछि चाहिँ भनेको असार 15 को दिन सुट गरिएको दृश्यहरू छ, हेर्दै गर्नु होला है त। अब यहाँ खेतमा हेरौँ है त, खेतमा कति बिउ काट्दै रहेछन्। अरे बाफ्रे, ल ठिक छ। यहाँ ठ्याक्कै यहाँ आइपुगे, सिटी पनि बिग्रियो, के भयो? कुन्ताको बुहारी तीमाथि भटमास खाकी भने जस्तो भयो। मलाई हिँड्न पनि अल्छी लागेको, ट्याक्कै सिटीको तार पनि छिनो।
ल राम्रै भयो।
बनिहाल्छ नि मङ्गला आइतबार बनाउँदा।
अब त्यो तारलाई चाहिँ अब लगेर गाँच्नु पऱ्यो, निकै टाइम लाग्छ।
भाइरल बनाउन खोज्नु भएको होला।
आखा कति धेरै बिउ काटिसकेको थियो हेर त। हाम्रो माइली साइली दुईजना भाउजू, अर्को उताको कान्छी हो
काहीँ
काइली हो काइली,
काइली। ल त ल, बिउ काटौँ मजाले। कहिलेको रोपाइ माइली?
भोलि
सबै चाहिँ धोती लाएर आउनुभयो, के गर्नुभयो धोती लाएर चाहिँ?
पूजा गरेर आएको गाईलाई।
यहाँ के बिउबारीमा यसो हेनेमेने गरेर आउनुभएको कि?
होइन, गाईलाई चाहिँ पूजा गरेर आएको। भोलि पकाएछन्, पूजा गरेनन् अरे। अनि
त्यो बाख्रा व्यापारी आएको रहेछ कि, बाख्रा व्यापारी आएको रहेछ, 1500 रुपियाँ गोटा भन्छ।
कति भन्नु साँच्ची
त्यसले पनि अस्ति पनि 3000 भन्थ्यो एउटाले, यसले पनि 3000 भन्यो।
2000 गोटा त उ त्यहाँ गुरुआमै नि माग्दै हुनुहुन्छ।
पाल्न लाने भन्दै हुन्छ।
अनि मैले 2500, मैले 5000को जोडी भनेको छ।
2000 गोटा भन्दै हुन्छ, नदिनु है।
मतिर किन फर्केकी तिमी? तिमी मतिर किन फर्के?
त्यही त।
हाम्रो बहिनीलाई माग्छ।
बुवालाई किन्ने भन्नु त किन्नुहुन्न नि त।
अनि तिमी 2500 भन्थ्यौ भने किन किन्नु त?
आहा, हेर त कस्तो राम्रो बिउ काटेको।
होइन, 2000 गुरुमाले नि किनेन।
बरु 2000 हाम्रो बहिनीलाई दिइहाल न, राम्रो त्यहीँ पाल्छ।
सर्लक सर्लक परेछ चारो। ए कल्पना पनि किन्ने खसी भन्दै थियो, एउटा बोको र एउटा पाठी किन्दा हुन्छ त?
त्यो त 4000 भन्दा घटीमा त के दिनु है मजाको पार्टी चाहिँ।
बोको नि छ र
होइन नि, कल्पना अब दुईटा खसी किनेर पाल्नु पर्यो दिदी भन्दै थिइन् मलाई।
होइन,
बारी घाँस घाँस त किन्नु नि भनेको, यहाँ बाँध्नु पर्यो जमुनाको उसमा
पाथी भन्दा दुईटा बोका त किन?
कति हो तिम्रो बिउबारी?
कहाँ बान्नु अहिले?
सबै हो
जमुनाको त्यो छ त नि उतापट्टि बाँध्नु, त्यहाँ
यो वार पार्ने 2 बिहा छ।
2 बिघा खेत?
चाङ लाउनु भने त भइहाल्छ नि भोलि।
अरे
भएपछि आफ्नो खोर भत्काइहाल्यो
हाम्रो घर चाहिँ परको त्यो हरियो टेन्ट देखिएको
बाँस किनेर ल्याऊ अनि चाङ लाऊ।
त्यत्तिकै पनि बाँध्दा हुन्छ हौ, हिउँदमा त चाङै चाहिँदैन, एउटा टाटी
माथिको चाहिँ होइन, तल्लो चाहिँ घर हो।
हिउँदमा त कुरा हिउँदमा त अर्कै अर्थ भइहाल्छ नि।
अघि म त्यहीँबाट भिडियो
अहिले बर्खाको
एउटा टाटीमा ओछ्याइदिँदा त हुन्छ नि त।
बनाउँदै थिएँ, यी माइली पनि चाहिँ यहाँबाट कराउँदै थिइन्।
काट्यो
होइन त मैले पनि
हो।
हो नि भन्दै थिएँ नि।
यिनी त मेरो सोल्टिनी पनि हुनुहुन्न चाहिँ। अब
पाल्दा त राम्रो नि बुवा, बाख्रा भातहरू रहन्छ।
भाउजू पनि छन् भन्नु नि हो के सोल्टिनी
हाम्रो भाउजू उता उता अर्को हाम्रो अर्को भाउजू,
ऊ पनि सोल्टिनी हो।
यी चाहिँ हाम्री घरवाली।
पाल्ने भाले इन्डियामा
यता हेर बाबु, कस्तो छ तिम्रो अनुहार? आहा, कति राम्री हो, कति राम्री छिन्।
तिनवटा आएछ
त्यो हेर्नु नै पर्यो अनि त्यहाँदेखि राम्रो भरे फेसबुकमा हालिदिइहाल्यो।
मेरो मोबाइलमा पनि तिनवटा आएछ क्या, तिनवटा हिजो बेलुका राति यसो अनि हिजो कता कता
हो, अब हाम्रो चाहिँ कहिले काट्ने त बुढी? कहिले हाम्रो बिउ चाहिँ? कहिले अरूको मात्रै काट्दा बिउ काम गर्दै हिँड्छ, हाम्रो
19 गते 20 गतेहरू।
यो भेषा उता जानु है यहाँ।
बिउ चाहिँ कहिले काट्ने?
ए तर मेरो खेताला अलमल गराइदिन
है पालको ठेका लाग्छ
ए उ त्यहाँ उयसकोमा नि कुखुरा, अशोकको कुखुरा रहेछ भने ल्याउँछु ल,
आमा।
ल
लोकल कुखुरा ल्याउँछु कि रहेछ भने। अनि भरे ढेँडो पकाउनुपर्छ, लोकल कुखुरा र ढेँडो खानुपर्छ।
ढेँडो चाहिँ के को
कोदो त्यही आँटा ल्याएको छ त्यही।
ढेँडो कोदोको नि हौ।
खानुहुन्छ भाइले कोदोको।
होइन, आज खाइरहनु न कस्तो हुँदो रहेछ, अब कहिले खाएको छैन, आज ट्राई गरौँ न।
कालो हुन्छ हौ कोदोको, कालो
कालो हुन्छ, अब कोदै कालो हुन्छ त ढेँडो पनि कालै भइहाल्छ नि।
कालो हुन्छ,
होइन साँच्चै तपाईँ धोती लाएर चाहिँ कहाँ हिँड्नुभएको?
पेटै कालो हुन्छ। बिउ काटेर हेर्न आएको हौ,
ए
बिउ काटेको हेर्न आएको हो, बिउ काटेको
लु, म चाहिँ अब हिँडेको सिटीको तार पनि फुस्क्यो, एकछिन गाँस्छु त्यहाँनिर, अनि पर बोलाउँदैछ, अलिकति कार्टुन पनि लिएर आउँछु।
थाहा।
यो चाहिँ हाम्रो गाउँको स्थानीय हटिया बजार, मङ्गलबारे भन्छ होइन, राम्रै छ होस्। यहाँ बिचमा मन्दिर छ, दोकानहरू पनि प्रशस्तै छ, एरिया पनि ठुलो छ होइन। गाउँको बजार हो, राम्रो छ मङ्गलबारे बजार। मेरो चाहिँ आज यहाँ सिटी सफारीको एउटा तार छिनेछ क्या साथीहरू। अब हेर्नु ब्याट्रीको पनि हालत कस्तो भइसक्यो। यो चाहिँ अगाडिको सिट हो होइन, अब यो अगाडि चाहिँ ड्राइभर बस्ने भनौँ न, ड्राइभर बस्ने सिटमा चाहिँ यहाँको तार छिने चाहिँ। अब यो तार यहाँनिर छ, यो तारलाई चाहिँ यहाँनिर यसको नट खोलेर अब यहाँ गाँस्नुपर्ने होइन, एकछिन टाइम लाग्छ होला। अब त्यहाँ अलि पर एउटा साइकल दोकान छ, त्यहाँबाट रेन्च ल्याएर चाहिँ यसलाई म बनाउँछु। खासै ठुलो होइन, त्यो तार छिनेको छ, अब क्लिप, त्यसको क्लिप फेरेपछि भइहाल्छ। मेरो सिटीको तार कनेक्सन भइसकेको छ, खासै ठुलो थिएन, मैले त्यही साइकल दोकानबाट रेन्च ल्याएर कसिहालेँ होइन। अनि यहाँ चाहिँ अहिले म एउटा कुखुरा छ कि भनेर एकजना कुखुरा व्यापारीकोमा आएको थिएँ। कुखुरा त सबै पठाइसकेछन् यहाँको दाइले, छैन रहेछ कुखुरा। आजको हाम्रो प्लान क्यान्सल होला जस्तो छ, कुखुरा छैन, बेचिसकेछन्। अलिक छिटो आएको भए त भेटिन्थ्यो कि। अब उनीहरूको साउहरू आएर लगिहाल्छ होइन कुखुराहरू चाहिँ। ठिकै छ, अब भएन छ भने अरू केही गर्नु पर्ला। अब काममा लाग्छु म। आज चाहिँ म यहाँनिर कार्टुन लिन आइपुगेको छु। मेरो सिटी यहीँ छ। यहाँ चाहिँ थुप्रै भाइ बहिनीहरू के गर्दैछन्। यहाँ एउटा गोदाम छ होइन, यहाँ गोदामको दाजुले चाहिँ यहाँनिर के छ अङ्कल खबर? कता पर तपाईँ घर? उता। म चाहिँ यहाँ कार्टुन लिन आएको, यहाँ कार्टुन छ अरे कि यहाँ गोदाम। मेरो चाहिँ घर भनेको मङ्गलबारे।
खाली कार्टुनमा भर्ती कार्टुन लाने,
खाली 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 जुन कबाडी कार्टुनहरू चाहिँ। अनि दाजुको गोदाम छ टन्नै, गोदाममा कार्टुन थुप्रिएको छ अरे भनेर लिन आएको यहाँनिर। दाजु भाइ बहिनीहरू चाहिँ के गर्न आएको हुन आज यहाँ? धाँन रोपाँई? ए स्कुलको खेत छ यहाँनिर? होइन त्यो चाहिँ के हाल्नुभएको फेरि? म त कार्टुन पनि लिन आएको त भरि कार्टुन होइन त, खाली कार्टुन। अनि मालेसँग लानु। यहाँ चाहिँ हाम्रो दाजुको ठुलो होलसेल छ कि, होलसेल गोदाम। उहाँले चाहिँ गाडीमा हालेर चाहिँ माल दोकान दोकान पुर्याउनुहुन्छ होइन। अब कति यसरी ड्यामेज भएर फाल्नु पनि हुन्छ है नबिकेको मालहरू। हजुर चलाउने? ल चलाउनु त, चाबी अन गरौँ न पहिला चाबी। दाजु ब्रेक स्लो छ है, ब्रेक बिस्तारै लानु ल, ब्रेक स्लो छ। लु हिँड्नु।
कहाँ लाने यो कहाँ?
ओ बुन्नु यहाँ आऊ त बाबु, तिमीहरू के धान रोप्न आएको?
स्कुलको प्र्याक्टिकल हो क्या यो।
ए प्र्याक्टिकल चाहिँ।
हजुर हजुर, लाइक कमेन्ट सेयर हानिदिनु होला अङ्कलको।
अनि धान रोप्न आउँछ?
आउँदैन, सिकेको।
कुन स्कुलबाट हो?
निहारिका। हामीलाई स्कुलको बुकको ज्ञान साथसाथै व्यावहारिक ज्ञान पनि सिकाउनु भएको अरे सरहरूले। अङ्कलले यो भरे के खानुहुन्छ?
ए त्यो त्यो यो चाहिँ मेरो भ्लग च्यानल छ बाबु, भ्लगमा हाल्ने हो।
ए स्कुलको प्र्याक्टिकल राम्रो रहेछ त, स्कुलको प्र्याक्टिकल व्यवहारिक कुराहरू सिकाउने होइन।
हजुर
अनि सकियो प्र्याक्टिकल?
सक्यो, धान रोपिसक्यौँ, अब यहाँ खाजासाजा खाएर स्कुल जाने अब।
ल म पनि यहाँ कार्टुन लिन आएको, यहाँ गोदाम छ नि त, हेर न यहाँ। त्यो मोबाइल बन्द गरेर त लु। यहाँ चाहिँ साथीहरू म कार्टुन लिन आएको छु एउटा दोकानमा। अलिकति बोतल पनि रहेछ, कार्टुन पनि रहेछ। यहाँ हाम्रो एकजना सानो भाइ हुनुहुन्छ दोकाने साउजी चाहिँ, साउजी भाइ चाहिँ सानो हुनुहुन्छ एकजना किराना दोकानको साउजी। यो बाबु नाम के हो तिम्रो? ए अनि यहाँ यो कार्टुन चाहिँ कहाँ लानुहुन्छ अङ्कल भनेर मलाई सोध्दै हुनुहुन्छ क्या भाइले। हामी यहाँ गफ गर्दै काम गर्दैछौँ। गर्मी छ यस्तो, के गर्नु अब, यहाँ अलिकति शीतल रहेछ, एकछिन टाइम पास पनि हुन्छ, शीतल पनि तापिन्छ भनेर एकछिन बसेँ साथीहरू। यहाँनिर बोतल पनि रहेछ, कार्टुन पनि रहेछ, सबै थोक छ यहाँनिर। स्कुल छुट्टी छ अहिले?
एक्जाम दिएर।
ए एक्जाम दिएर आएको अहिले? एक्जाम चल्दैछ अहिले? हाम्रोतिर त सक्यो त नि, हाम्रोतिर सकिएर पनि छुट्टी भइसक्यो।
अब सकिन्छ।
कुन बोर्डिङ हो?
गमला।
यहाँ त यहीँ छेउमै एउटा स्कुल छ होइन पछाडि, त्यो चाहिँ सरकारी स्कुल हो।
यो पनि लानु।
यो पनि लाने कि यसलाई चाहिँ अहिले अर्कोमा बाँध्नुपर्छ नि त, यहाँ अप्ठ्यारो हुन्छ यसलाई। यसमै बाँध्नुपर्छ क्या यसलाई चाहिँ। यसमा चाहिँ के छ, कार्टुनै छ, यसलाई यत्तिकै बाँध्नु ल निकालेर लाने सबै हाल्नु नि, सबै लु, सबै लु, सबै हाल्नु नि यसमा। यो खुजुराहरू सबै हाल्नु त योभित्र। ए हो त पनि हाल्नु त ल। यसलाई चाहिँ यहाँ हाल्नु पऱ्यो नि, बाँध्दा अप्ठ्यारो हुन्छ क्या। खिचिराख न, खिचिराख। यो भयो,
अङ्कल ठग्न चाहिँ ठगी खिच्नु है।
जोख्नु है, नठगिकन जोख्नु।
ए जोख्नु।
ल ल ल, म ठग्दिनँ बाबु, ठग्दिनँ। यहाँ हेर ल, 10 किलो भयो, 10 किलो ठ्याक्कै
हुन्छ।
10 किलो भयो होइन। अब यहाँ कति छ यो? यो अर्को भनेको यहाँ हेर, यहाँ काँटा, म यहाँ काँटा पनि देखाउँ ल। यहाँ रे, यो पनि ठ्याक्कै 10 किलो 800 900 ग्राम भयो। चाहिँ यो चाहिँ 11 किलोमा 100 ग्राम घट्यो भने चाहिँ 10 किलो 20 किलो 900 ग्राम भयो।
हुन्छ।
अब अर्को भनेको यहाँ हेर है, हाम्रो सानो भाइ त कडा पो रहेछ न हौ साउजी त है। यो भयो 2 किलो 400 ग्राम भनेपछि त्यो 20 किलो 900, यो 21 किलो, अनि कति भएको थियो 21 किलो 22 23 किलो भयो जम्मा ल,
हुन्छ।
23 किलो भयो जम्मा। अन्त बोतल रेडबुल सबै गरेर अब जोड्नुपर्छ कति भयो। सानो बाबु जोड त अब कति भयो लु, क्यालकुलेटर निकाल त।
हुन्छ। भन्नु।
भनेको अघिको भयो 246, त्यहाँ त 246 आइसक्यो। यो भनेको 20 किलो 21 22 23 किलो भयो।
23
कति भयो?
23 2 4 6 2 23 4 6।
469 भनेको लगभग 417 भनौँ न होइन। 1 रुपियाँ घटी 469मा 1 रुपियाँ घटी भयो। ल सानो भाइको मजाको आज 1 किलो मासु खाने पैसा है। ल अब म चाहिँ अर्को ठाउँ लाग्छु है त। दिनभरि यसरी नै भेला गर्दै हिँड्छु म त। अनि हाम्रो यहाँ साउजीले पनि अलिकति निकाल्दै हुनुहुन्छ यहाँ अर्को दोकानमा। अनि हाम्रो पर उहाँ एकजना सिस्टरले चाहिँ मेरोमा पनि छ आउनु है दाइ भन्दै हुन्छ। पर छ तपाईँको पनि छ? ल ल ल म आउँछु, यहाँको उठाइसकेर आउँछु है त। ल पहिले यहाँको उठाइसकौँ।
भित्र राख्नुभएको छ? ए ल ल, यहाँ किराना दोकान छ मस्तको। जे होस् हाम्रोतिर किराना दोकानमा पनि बियरहरू बिक्छ, खानुहुन्छ।
दुईटा
दुईटा?
मात्रै हाम्रो चाहिँ
त्यो दुईटा चाहिँ कसले खायो, तपाईँले हो कि क्या हो?
हो, मैले खाएँ।
अनि के नखाने कुरो हो नि त, खाँदा नि के भयो त नि?
होइन कि खानु त खान्छ कि, तर फुपू आउँदाखेरि ल्याइदिएको पाहुना।
ए ल ल ल, रिसाउनु भयो क्या तपाईँले खानुभयो भन्दा? ल है त, अब यहाँको उठाउँ, अनि त्यहाँ पर हाम्रो त्यहाँ पर ठुलो घर पनि छ अरे, अनि त्यहाँको पनि उठाउँ। जे होस् खटाइ पनि छ, घामले पोल्छ पनि, रमाइलो पनि हुन्छ, मजा छ एक प्रकारले होइन। यहाँ चाहिँ म बोतल उठाउन आएको है, मजाको सुँगुर रहेछ यहाँनिर। यहाँनिर बोतल छ, यो उठाउनु पर्ने थोरै। कति राम्रो राम्रो बच्चा, ल ल ल, कतिवटा छन् हौ, थुप्रो छन् त। आम्मा। साथीहरू, हाम्रो सिटी सफारी अब भरिनै लागेको छ। म अहिले अर्को पसलमा आएको छु, यहाँनिर पनि अलिकति सामान रहेछ, कार्टुन रहेछ। एक बोरा बोतल थियो, त्यो अघि लोड गरिसक्यो। अब एक्लै छु, दृश्यहरू खिच्न पनि अलिकति गाह्रो हुन्छ, त्यही भएर काम सकिएपछि भ्याएको बेलामा दृश्यहरू खिच्छु। यहाँनिर चाहिँ हाम्रो साउनीले भन्दै हुन्छ, एउटा यहाँ पोखराको के भन्छ कुल्फी, के भन्छ त्यसको नाम? कुल्फी। साह्रै मिठो छ अरे यो, एकचोटि टेस्ट गर्नु है त, यो पोखराबाट आउँछ यो। ल ठिकै छ, एकचोटि टेस्ट गर्नु कस्तो रहेछ। हाम्रो साउनी यहाँ बस्नुभएको छ मजाले। ल अब कार्टुन बोतल त्यहाँ कति भयो हिसाब गरेको छ कि, अब एकछिन बसेर यो के भन्छ कुल्फी ट्राई गर्नु कस्तो रहेछ। हाम्रो पोखरेली अरे यो चाहिँ झापाको होइन रहेछ, मिठो होला, टाढाबाट आएको सामान होइन। त्यसपछि हिसाब गरेर यहाँ पैसा दिने। अनि अब चाहिँ लगभग हाम्रो गाडी भरिन्छ होला, भरिन्छ होला। अब के हुन्छ, भरिएन भने अलिकति फेरि कतै बजारमा त म पसेकै छैन अझै, बजार त थुप्रै छ। यो कमल गाउँपालिकाको क्याम्पा बजार हो होइन, बजार त म छिरेकै छुइनँ। अब बजार छिर्नु भने त सबै माल किन्नु भने त यो सिटीमा आँट्दैन आज होइन। अब समय पनि लगभग बित्न आँटिसक्यो, लगभग 5 बडन माथि नागिसक्यो। त्यही भएर आज खासै घुमिन्छ जस्तो लाग्दैन। अब अलिकति कति ठाउँ हुन्छ अटुन्जेल किन्ने हो, त्यहाँबाट लाग्ने हो। आज घरमा पनि अलिकति काम छ। आज असार 15 भनेर चाहिँ अलिकति अब छोरा पनि आउँदैछ दमकबाट, अब के के बनाएर खाने भन्दैछन्, हेरौँ समयले कति साथ दिन्छ। अब धेरै अँध्यारो भयो भने त अब देखाउन सकिँदैन होला होइन, अब हेर्दै जाउँ के के हुन्छ। साथीहरू, आजलाई हाम्रो काम लगभग सकिसकेको छ, सिटी पनि भरिसकेको छ। अब घरतिर लाग्नुपर्छ होला, समय त अझै छ, तर अब सिटीमा ठाउँ छैन होइन। यो बजार हो, यो बजारमा म छिरेकै छैन, यो बजार बाहिरबाट किनेको माल हो सबै। यो बजारभित्र अझै माल छ, अझै एक सिटी माल हुन्छ होला, तर अब आज सम्भव छैन। अब भोलि फेरि आउनेछु। यहाँनिर चाहिँ बाटो निर्माण हुँदैछ। अब यो बाटोमा चाहिँ मेरो यो सिटी सफारी यति लोड बोकेर चाहिँ अब जान्छ जाँदैन, अब सँगै छ। उकालो बाटो छ, माथि पुल छ। अब लागौँ है त। साथीहरू, गोदाममा आइपुग्यो हाम्रो सामान लिएर। अब यो सामान अनलोड गर्छु म यहाँनिर। कार्टुन भरिसकेको छ। अब गाडी एक दुई दिन पछाडि आउँछ भन्दैछ। अब कहिले आउँछ गाडी चाहिँ होइन। अब गाडी आएपछि एकचोटि त्यसको पनि म भिडियो बनाएर देखाउने छु। र अब एक्लै छु। अब यहाँ अनलोड गरेको यो सामान थन्क्याएको चाहिँ अब यहाँनिर दृश्य अब कैद गर्ने मान्छे भइदिएको भए त राम्रो हुन्थ्यो होइन। अब साँझ पनि पर्न लागिसक्यो, घाम अस्ताइसकेको छ, अब एकैछिनमा रात पर्छ। अब बिहान मैले साथीहरूलाई भनेको थिएँ आज चाहिँ हाम्रो अलिकति परिकार बनाएको देखाउँछु म, भरे बेलुका बनाउने भनेको थिएँ, तर त्यो मैले देखाउन सकिनँ हजुरहरूलाई, त्यसको लागि माफी चाहन्छु। अब असार 15 हो, हाम्रो किसानहरूको लागि त झन् एकदमै राम्रो ठुलो पर्व हो यो होइन। अब पर्व त मान्नै पर्छ, तर अब समयले गर्दाखेरि चाहिँ त्यो दृश्यहरू चाहिँ म देखाउन सकिनँ हजुरहरूलाई।
अब कुनै दिन फेरि त्यस्तै मौका परेछ भने म त्यस्तो दृश्य फेरि देखाउने छु, यस्तो भिडियो बनाउने छु। त्यसैले अब आजको लागि चाहिँ सायद यहीँ बिट मार्नुपर्छ होला। अब फेरि अर्को भिडियो लिएर पुनः अर्को दिन उपस्थित हुनेछु। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबै साथीहरूले मेरो भिडियो हेरिराख्नु भएको छ, च्यानल सब्सक्राइब पनि गरिराख्नु भएको छ, भिडियोमा लाइक कमेन्ट पनि गरिराख्नु भएको छ। जति साथीहरूले सब्सक्राइब गरेर लाइक कमेन्ट गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राख्दछु, गरिदिनुहुन्छ होला भन्ने आशा राख्दछु।